हामीले उनीहरूलाई दिने शिक्षा नि कम्तीमा कक्षा 10सम्म चाहिँ हामीले लगभग उस्तै पढाउँछौँ, एउटै कोर्स होइन, देशभरिका 5 लाख विद्यार्थी एउटै पढ्छन्, उस्तै गरी पढ्छन्, इक्जाम उस्तै, प्रश्न उस्तै, नतिजा लगभग उस्तै होइन, तर त्यो हरेक बालबालिकाको क्षमता फरक छ पनि भन्छौँ हामी कक्षा कोठामा होइन। सायद कतिपय विधाहरू त यस्ता हुन्छन् कि स्कुलको एक दुई कक्षामा पढ्दैखेरि उसले त्यसमा पनि लागिसक्नुपर्ने हुन्छ, खेलको कुरा गरौँ, अरू विभिन्न विधाहरूको कुरा होइन, हामीले त्यसमा कतिको ध्यान दिन सकेका छौँ? बालबालिका भविष्यमा के बन्न चाहन्छ भनेर बालबालिकाको मनोविज्ञान, उसको चाहना, उसको क्षमता स्कुलमै 2-3 कक्षादेखि नै बुझ्ने खालको प्रयत्न किन हुन सकिरहेको छैन? यसको लागि के गर्नु जरुरी देख्नुहुन्छ?
यसको लागि चाहिँ के हो भने सबभन्दा पहिलो त बालबालिकाहरू देखेर प्रभावित हुन्छन् कि। जस्तो यहाँ कुनै स्कुलमा जानुभयो भने तपाईँले आफ्नो केही कुरा राख्नुभयो भने उसलाई लाग्न सक्छ भोलि म पनि एउटा टेलिभिजन प्रस्तोता चाहिँ बन्न सक्छु, म पनि यो काम गर्न सक्ने रहेछु भन्ने लाग्छ होइन। एउटा विद्यार्थीलाई चाहिँ के हो भने देखेर प्रभावित हुन्छ, कोहीबाट सुनेर प्रभावित हुन्छ या कसैलाई भेटेर प्रभावित हुन्छ, तर वर्षभरि उसले शिक्षकभन्दा अर्को मान्छे देख्दैन, तर उसलाई जीवनमा शिक्षक बन्नु छैन होइन। एउटा त्यो कारण पनि लाग्छ मलाई। उसले त्यही भएर विद्यालयमा भनेको सबैलाई आफ्नो अनुभव साट्न चाहिँ, अनुभव सेयर गर्न चाहिँ पठाइरहनुपर्छ जस्तो लाग्छ एउटा कुरा चाहिँ। अनि।